मात्रै जान्ने भन्नु होला, तँलाई मात्रै थाहा छ भन्नु होला। भोगेको र बुझेको कुरो त मैले पनि बोल्न पाउनुपर्छ होला नि त। नेपालमा कम्युनिस्टै छैन, पहिला थिए जस्तो लाग्थ्यो मलाई पनि, तर पछि हेर्दै जाँदा छैनन् जस्तो लाग्न थाल्यो। अहिले म छैनन् नै भन्छु, किनभने बाबा संसदीय यो यात्राबाट सरकारमा पुग्दाखेरि पनि कम्युनिस्टहरूले पटक पटक सरकार बनाउँदा पनि आजका मितिसम्म यो देशमा सुकुम्बासीको समस्या किन समाधान भएन? आजसम्म किसानका समस्याहरू यो बिचौलिया बिचौलिया भन्छन्, यो किसानमा पनि बिचौलिया पस्छन् भन्छन्, यो बिचौलिया किन हटेन? त्यो एउटा कृषकले ढुक्क भएर किन खेतीपाती गर्न सकेन? उत्पादनका भनौँ न ती साधनहरूलाई किन कम्युनिस्टहरूले वैज्ञानिक ढङ्गले अगाडि बढाउन सकेन? आज तपाईहरुले सोच्ने दिन हो है कमरेडहरू। खोइ त भनेको कम्युनिस्टहरू त उत्पादन आत्मनिर्भरताको कुरा गर्छन्, श्रम गर्नुपर्छ भन्छन्, श्रम गरेपछि उत्पादन बढ्छ भन्छन्, उत्पादनले आर्थिक जीवन स्तरलाई बढाउने होला, अलिअलि अर्थशास्त्रको सिद्धान्त पनि त्यहाँ लगाउँदाखेरि भने सुकुम्बासीको समस्या पनि उस्तै छ, भोको भोकै छ, नाङ्गो नाङ्गै छ, सामाजिक न्यायमा पछि परेको मान्छे पछि परेकै छ, उत्पीडित समुदायको अवस्था उस्तै छ। आज पनि मजदुर र श्रमिकको चाहिँ पारिश्रमिकका विषयमा डिबेट भइरहेको छ। तपाईहरू अहिले पनि विश्वका मजदुर एक हौँ, हामी मानिस अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर गीत गाइराख्नु भएको छ। मैले के तपाईहरूलाई कम्युनिस्ट भनिदिनु पर्ने? तपाईहरूले भन्न पाउनुहुन्छ, नाम पनि राख्न पाउनुहुन्छ, पार्टी पनि छन्, दर्जन बढी छन् यहाँ, 101 क्रान्तिकारी र हाम्रो व्यवस्था आयो भने यस्तो हुन्छ भन्नेको कमी छैन यहाँ। तर तपाईहरू र तपाईहरूकै भाषामा भन्दा बुर्जुवा पुँजीवादीहरूमा के फरक छ? के फरक छ? नाम फरक छ। हामीले त काम फरक खोजेको थियो, अनि न जनताले 77 वर्षसम्म भरोसा गरिराखे, विश्वास गरिराखे। अहिले ठ्याक्कै भन्दा नेपालमा कम्युनिस्टहरूको अवस्था कमजोर छ र कुनै अलौकिक शक्तिबाट त्यो ज्ञान प्राप्त भएर उहाँहरूमा लाग्छ भने नेपालका कम्युनिस्ट पार्टी भन्नेहरूलाई, कम्युनिस्टका नेताहरूलाई कम्युनिस्ट बन्न सक्ने त्यो सामर्थ्य र शक्ति आओस्, कम्युनिस्टलाई कम्युनिस्टै जस्तो देख्न पाऊँ। हस्।